इन-आउटको जीवन। यदि जीवनलाई किताबको पानासँग दाँच्ने हो भने मेरो जीवन कति पानाको हुनेछ थाहा छैन, तर यति अन्दाज गर्न सक्छु कि ती पल्टिन र पढिन बाँकी पानाहरूमा अनुभवका अनेकौं वाक्यहरू बनिसकेका छन्, अनगिन्ती शब्दहरू कोरिसकेका छन् जुन मैले पढ्न बाँकी छ र जसको सार बुझ्न पनि बाँकी नै छ। अनि सार बुझ्दै जाने क्रममा परिवर्तन संसारको नियम हो भनेर पनि बुझ्न थालेकी छु। सँगै यो परिवर्तित संसारको नियममा जसको जति पानाको कहानी छ त्यही हिसाबले पानाहरू पल्टिने, वाक्यहरू बन्ने र शब्दहरू कोरिने स्वाभाविक हो भनेर पनि जान्न थालेकी छु। आज मेरो बुझाइको यस सङ्घारमा उभिएर मलाई एउटा सङ्कल्प गर्न मन छ। मेरा जीवनका हरेक पानाहरूमा मैले सोचे जस्तो वा नसोचे जस्तो जे जस्ता मोड आउन्, घटना घटुन्, तिनलाई म सहर्ष स्वीकार गर्नेछु, इमान्दारीपूर्वक काखमा लिनेछु, शिशुलाई माताले स्नेहपूर्वक काखमा लिए जस्तै। नियतिले जबसम्म अनुमति दिइरहनेछ म हरेक पानाहरूसँग इन आउट इन आउटको खेल खेलिरहनेछु। सानोमा एउटा ठुलो गोलो घेरा बनाएर इन आउट खेलिन्थ्यो। सरले इन भन्नुहुन्थ्यो, घेराभित्र उफ्रिएर जान्थ्यौँ। आउट भन्नुहुन्थ्यो, घेरा बाहिर उफ्रिएर फेरि जान्थ्यौँ। अनि हेर्दा हेर्दै यति छिटो छिटो इन आउट भन्नुहुन्थ्यो कि कतिखेर घेरालाई नाग्ने र निस्कने भन्ने निर्णय गर्नै मुस्किल हुन्थ्यो। यो जीवन यस्तो रफ्तारमा कुदेको छ कि कतिखेर इन र कतिखेर आउटमा उभिनुपर्छ भन्ने कुरा कसले सिकाउन सक्छ र? तर म भने चाहे इन आउटको घेरा होस् वा सामाजिक बन्धनको आँगन होस्, जीवनको अन्तिम पानाको अन्तिम शब्द नउदाउन्जेल एउटा लयमा हिँड्ने प्रयास गर्नेछु, नियममा चलिरहनेछु, एकाग्र रूपमा तपस्या भावले समयको आँधीमा अठोटको दियोलाई जोगाएर। कतिखेर कहाँनिर कथा सधैँका लागि सिद्धिने हो भन्ने कुराको मलाई चासो हुने छैन र हुनेछ त केवल यात्राको रोमाञ्चलाई महसुस गर्ने। जीवन सिक्का हो भने त्यसको अर्को पाटोमा काल हुन्छ। योसँग डराएर बाँच्ने या बाँचुन्जेल जीवनको रस पिउन सिक्ने भन्ने प्रश्न मेरो मनमा खेलिरहन्छ। सुख महसुस गरेको, दुःख झेलेको, इच्छा नपुगेको, रहरहरू पुरा नभएको, आफन्तसँग दूरी झेलेको, सर्वप्रियसँग बिछोड सहेको आदि विविध अनुभवहरूले मलाई शान्त हुँदा तत्पाएको छ भने तडपिँदा तडपिँदै शान्त पनि तुल्याएको छ। धेरै घटनाहरू मेरा मनभित्रै घटेका छन्, कति रहस्यहरू भित्रै दबाएर राखेकी पनि छु। त्यही मनभित्र धेरै कुराहरू उम्लिएका छन् र त्यसभित्रै धेरै कुराहरू सेलाएका पनि छन्। कहिले मनले सुखी हुने निर्णय गर्यो, कहिले त्यही मनले दुःखको दुनियाँको सफर गर्ने अठोट पनि गर्यो। दिमागले सोच्न प्रेरित गर्यो र त्यही दिमागले नसोच्न पनि उक्सायो। जे जति इत्यादि जे भयो मेरो मनमा भयो, मेरो मनले गर्दा भयो। हरेक परिस्थितिको दोष म कसैलाई दिन्न। म नै सफल हुँ, म नै असफल हुँ, म नै गुणी हुँ, म नै दोषी हुँ, म नै भाग्यमानी हुँ, म नै अभागी हुँ। मैले जे गरेँ र गर्छु म आफै त्यसको भागीदार हुँ, म आफै हुँ। हरेक कार्यको परिणाम म हुँ, मात्र म। त्यसैले पनि अब आउने हरेक परिस्थितिमा म आत्तिने छैन। सबै कुरालाई सहर्षै स्वीकार्नेछु, बिना कुनै गुनासो। म नौरसले निर्मित एक मानव हुँ। आफूभित्र श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत र शान्त सबै स्वभाव लिएर जन्मिएको एउटा व्यक्ति हुँ। यस व्यक्तिबाट हजारौँ गल्ती भए होलान्, हजारौँ पुण्यका काम पनि भएका छन् होलान्। म हार्दै जित्नेछु अनि जित्दै हार्ने पनि छु। म लड्दै उठ्नेछु र उठेपछि लड्नुको सत्यलाई पनि स्वीकार्नेछु। बिहान मन लागेको बेला उठ्छु। उठ्ने बित्तिकै कालो कफी र एक बट्टा चुरोट लिएर अपार्टमेन्टको बरन्डामा जान्छु। आफ्नो बरन्डाबाट देखिएको व्यस्त मेलबर्न सहरलाई साक्षी राख्दै चुरोट सल्काउँछु र चुरोटको धुवासँगै कफीको प्याला चियर्स गर्छु। दिउँसो कफी सपना घोटिन जान्छु। दिउँसो कफी सपमा घोटिन जान्छु। बेलुका सरासरी यही अपार्टमेन्टमा आउँछु। लाग्छ अपार्टमेन्टमा यो बरन्डा मेरो बाटो हेरेर बसेको छ, वाइन र चुरोट पनि। त्यसपछि एउटा हातमा रेड वाइन हुन्छ, अर्को हातमा चुरोट हुन्छ। आँखाले भ्याएसम्म मेलबर्न सहरको झिलिमिली हुन्छ। यो रात मेरै पेवा हो भनी सोध्छु। विगत, वर्तमान र भविष्यलाई एकसाथ खेलाउँछु। मनमा अनगिन्ती कुराहरू खेलाउँछु। मैले प्रेम पाएँ अनि प्रेम गुमाएँ, प्रेमको आवेगमा डुबेँ अनि त्यही प्रेममा तैरिएँ पनि। तर सबै सुखहरू र सबै दुःखहरू आफ्नो मुठीमा कसेर राख्न मिल्दैन रहेछ। यो पानामा मेरो लागि खुसी नै खुसी छ भनेर अड्केर बस्छु भन्दा पनि नमिल्ने रहेछ। यो पानामा मेरो लागि अति पीडा रहेछ भनेर छिटो छिटो पाना पल्टाउन पनि नमिल्ने रहेछ। समयको पाना उसकै हैकममा पल्टिरहेछ र म पनि त्यस पानासँगै सरक सरक पल्टिरहेको छु, पल्टिरहेकी छु, बस पल्टिरहेछु।